गाइज, सेवा, नमस्ते, फ्याफुल्ला, झोर्ली, टासी देली हजुरहरू सम्पूर्णमा सबै सबै। अनि हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ आज म नयाँ दिन नयाँ भ्लगको साथमा आइसकेको छु। अनि welcome or welcome back our channel guys। अनि म चाहिँ डेली भ्लग गर्ने कोसिस गरिरहेको छु। मेरो एकदमै मिनी भ्लग, के अरे, एकदमै मेरो मिनी युट्युब फ्यामिलीलाई थाहा छ। अनि आज पनि नयाँ भिडियोको साथमा म आइसकेको छु हजुरहरूको माझ। अनि आज भिडियो के को बारेमा छ भन्ने कुरा, यो बाँदरले भाँचेको यो। आजको भिडियो के को बारेमा छ भन्ने कुरा हजुरहरूले बाहिर टाइटलबाट थाहा पाइसक्नु भइसकेको साथीहरू। आज चाहिँ हामी चाहिँ यहाँ मम्मी र म चाहिँ के भन्छ निङ्गुरो खोज्न आएको छौँ। बाटो यस्तो पुरिएको रहेछ, त्यही पनि मलाई चाहिँ एकदमै निङ्गुरो खोज्न मन थियो, सिजनको फल भनेर। अनि त्यही हो गाइज, मम्मी र म खोज्दैछौँ। अब हेर्नुहोस् है त, पाउँछ कि होइन। यो चाहिँ यताको खोल्सा खोल्सी हो। अनि यो गम्बुट लगाएपछि चाहिँ छ्याम छ्याम पानी टेक्नु पनि मिलिहाल्यो। अनि मम्मी र म चाहिँ यता, मलाई चाहिँ निङ्गुरो खोज्नु रहर लाग्यो साथीहरू। यसपालि हाम्रोतिर कालिम्पोङको च्याउ पनि त्यति पलाएन। अनि यो साउने निङ्गुरो खोजौँ न मम्मी भनेर मम्मीले जबरजस्ती लिएर आएको। मम्मीले चाहिँ पाउँदैन होला, अस्ति सिद्धिसकेको सिजन भन्नुहुँदै थियो। त्यही पनि अब खोज्नु। यहाँ होइन, हुर्किसकेको छ है यो, होइन है, हुर्किसकेको छ। अलिक माथिको छ कि डुकु डुकु। यो हुर्किसकेको छ साथीहरू। कस्तीतिर आएको थियो त, थिएछ नि मम्मी? काठमाडौँमा साथीहरू निङ्गुरो किनेर खानुपर्छ, कस्तो मिठो हुन्छ। यता चाहिँ खोल्सा खोल्सीतिर पाउँछ र पनि खोजिँदैन पनि, खाइँदैन पनि, यत्तिकै हुर्किजान्छ। अनि आज फ्री थियौँ हामी, त्यही भएर मम्मीलाई जाउँ न भनेर आएको। मम्मीले चाहिँ पाउँदैन होला भन्नुहुँदैछ। म यसको मुकबाङ भ्लग खतरा बनाउँछु निङ्गुरो भेट्यो भने साथीहरू। मलाई धेरैवटा चाहिँ चाहिँदैन।
कोही त बोटै त छैन।
होइन?
उँधो जानुपर्छ बुधबार खान्थ्यो, छिटो पाइयो भने पाइयो, नभए
उँधो जानु?
निङ्गुरोको नाममा यस्तो। बोटै पोहोर पर भल ठुलो भल पानी आएको, त्यहाँदेखि लगेपछि बोटै त लगिहाल्यो, त्यहाँदेखि फलेको पनि छैन।
होइन? यो ढुङ्गामा पहिला हामी पिकनिक खान्थ्यौँ यहाँ बसेर।
यहाँको?
अँ।
चढी गएको हो?
खै, यहाँ बसेर भात तरकारी पकाएको थियौँ पहिले सानोमा त। यो कति ठुलो ढुङ्गा लाग्थ्यो, अहिले त खै खासै ठुलो छैन त नि। यता उँभो थियो कि, जाउँ न एकचोटि।
होइन, उँभो त बोटै छैन।
छैन? अब हामी तलतिर लाग्यौँ है साथीहरू।
हामी घर छिर्नु सकेन निङ्गुरो।
निङ्गुरो है साथीहरू, यही खोज्न आएको हामी। ओन्ली एउटा मात्रै छ यहीँ। मम्मीले यति बेला भन्नु भएको छ, फेरि एउटा मात्रै रहेछ। यहाँ पनि रहेछ, कतै कतै मात्रै छ, एक दुईवटा मात्रै छ यी। माथितिर एउटा, यता एउटा। भेटेँ, आउनु।
अब कता जाने?
यता यहाँ झरौँ न उतलसम्म।
होइन, पर।
अनि डाँडा डाँडा कुदेर भेटिन्छ त।
हिँड्ने छैन, बाटो डाँडो हिँड्ने छैन।
कस्तो गहिरा छ यहाँभित्र। मेरो
हुरी गएको बोट मात्रै देखिन्छ।
गाइज, हामी चाहिँ निङ्गुरो खोजेर फर्किसकेको छौँ। निङ्गुरो पनि पाएन, यति मात्र पाएको छ। देखाउनु त मम्मी, निङ्गुरो चाहिँ यति मात्रै पायो। अनि हामी चाहिँ फर्किसकेको छौँ। म चाहिँ हजुर।
निङ्गुरोले छेरिन्छ होला।
मलाई चाहिँ
10वटा हेरेको त।
खोज्नु एकदम रहर आयो, त्यो भएर गएको। पाउँदो पनि पाएन, मान्छेले टिपिसकेको रहेछ। अनि कोही चाहिँ छिपिसकेको रहेछ, अनि त्यही भएर त्यो मात्रै लिएर फर्क्यौँ हामी। हामी आधी घन्टामा यहाँ आइपुग्यौँ। अघि नै त्यो पर तपाईँको माइजूको चौतारादेखि उता अफिसिङ खोल्ने जाँदा भर्खर 2 बजिरहेको थियो, 2:30 त भयो। थकित अवस्थामा फर्केको छौँ हामी चाहिँ यहाँनिर। मेरो रहर पुग्यो, यो अस्तिदेखि खोज्नु मन थियो मलाई। निगुरो यति भए भेटिहाल्यौँ हामी तिनजनाले, पुगिहाल्छ मै। यहाँ चाहिँ हिजोको निगुरे र सानो निगुरे र आलु पाक्दैछ। मजाले दामी भइसक्यो।
साह्रो। यो बाँकी चाहिँ झन्डै खाइसक्यौँ हामीले दुईजनाले।
मैले तिन थाल खाएँ, बाउले एक डल्लो खायो।
ल है, हिजो खोजेको निगुरो आयो।
कहाँ पाउँछ निगुरो त अहिले पाउँदैन है भनेको त मैले।
सिस्नु त खाँदैन।
सिस्नु त अहिले अलिकति खायो भने
जे पुग्छ हामीले।
चम्ची।
मैले त जस्तै पनि खुवाएँ यस्तै हो कि, जस्तै दियो भने त्यति नै हो।
खोर्सानी बढी भएछ। दही पनि खाइसक्यो नि, जम्मा पार्दा मिठो हुँदो रहेछ हौ।
सक्यो। खाँदैन त्यस्तो।
खाएको नि। निगुरे अनि सिस्नु पनि त्यतैतिर पाएको। अनि अब चाहिँ खानु लागेको साथीहरू। अर्ग्यानिक निगुरे। यो जङ्गलको सिस्नु चाहिँ मैले पहिलोचोटि खाँदैछु। कस्तो छ त चाख्नु त साथीहरू। मिठो छ। भाङ्रे सिस्नु होइन यो कि के अरे? सास्ले।
भाङ्रे भन्ने अर्को हुन्छ।
भाङ्रे भन्दा यो मिठो हुन्छ।
यो मिठो।
अलिक ठुस्स बनाउँदा।
यो अलिक मिठो हुन्छ?
घरेसी अर्कै।
एकदम मिठो हो गाइस। मैले चाहिँ एकदमै भोक लागेको थियो, बिहान खाजा पनि खाएको थिइनँ, त्यही भएर नबोली एक थाल भात खाइसकेँ। निम्बु र सिस्नो।